यहाँ चाहिँ एकजना अभिभावकले चाहिँ मेरो बच्चाको तौल कसरी बढाउने डाक्टर साहब भनेर सोध्नु भएको छ। नमस्कार, म डाक्टर निश्चल मास्की, बालरोग तथा एस्थमा एलर्जी रोग विशेषज्ञ। अब बच्चा यदि दुब्लो र पातलो छ भने चाहिँ उसको तौल बढाउन चाहिँ अभिभावकले धेरै कुरामा ध्यान दिनुपर्छ। पहिलो कुरा भनेको त बच्चालाई चाहिँ पर्याप्त शारीरिक क्रियाकलापहरूमा सहभागी गराउनु पर्यो, उसलाई पर्याप्त निन्द्रा दिनु पर्यो है। यसरी शारीरिक क्रियाकलाप र पर्याप्त निन्द्राले चाहिँ उसको शरीरको वृद्धिमा ठुलो सहयोग पुर्याउँछ। अब उसलाई दिने दुध खुवाउँदाखेरि पनि विशेष ध्यान दिनु पर्यो। पानी नमिसाएको भैँसीको दुध दिन सकिन्छ, अथवा दुध मात्र खाने बच्चाहरू, स्तनपान मात्र गर्ने बच्चाहरू, फर्मुला दुध मात्र खाने बच्चाहरूमा चाहिँ त्यो दुधमा एमसिटी ओइल भनेर पाउँछ, एउटा पचिसकेको घिउ, त्यो चाहिँ मिसाएर दिने गर्न सकिन्छ। खाना चाहिँ सधैँ क्यालोरी एकदम धेरै भएको खानेकुराहरू रोज्नु राम्रो हुन्छ, जस्तै मासु, अन्डाको भित्री पहेँलो भाग, बदाम, एभोकाडो, आलु, ड्राई फ्रुट्स हैन, यिनीहरूले चाहिँ शरीरलाई आवश्यक ऊर्जा प्रदान गर्छ। त्यस्तै खानेकुरामा तपाईँले चिज मिसाएर दिनुभयो भने पनि तौल बढाउन सजिलो हुन्छ। अब धेरैजसो बच्चाको वेट नबढ्नुमा रक्त अल्पता हुनसक्छ, हेमोग्लोबिनको कमी हुनसक्छ, त्यो भयो भने चाहिँ बच्चाको तौल बढ्न गाह्रो हुन्छ। त्यसैले त्यस्ता बच्चाहरूको चाहिँ हेमोग्लोबिन परीक्षण गराउनु पर्यो। अब खानामा तपाईँले घिउ राख्न सक्नुहुन्छ, बटर, पिनट बटर प्रयोग गर्दा पनि के हुन्छ, खानाको क्यालोरी बढ्छ, क्यालोरिक डेन्सिटी बढ्छ र बच्चाको तौल बढाउन पनि मद्दत गर्छ। अब कतिपय अवस्थामा चाहिँ हामीले जिङ्क सहितको मल्टिभिटामिन पनि दिइन्छ, जसले चाहिँ बच्चाको पाचन प्रक्रिया र भोक सुधार्न पनि सहयोग गर्छ। र अन्त्यमा चाहिँ हामीले आवश्यक पर्यो भने चाहिँ कहिलेकाहीँ प्रोटिन सप्लिमेन्ट पनि दिन सकिन्छ, प्रोटिन पाउडरहरू, तर आफ्नो हिसाबले चाहिँ किनेर खानु हुँदैन, डाक्टरको सिफारिस अनुसार मात्र प्रयोग गर्नुपर्छ। यदि हामीले चाहिँ हाम्रा बच्चाहरूको जीवनशैली, आहार र स्वास्थ्य परीक्षणमा राम्रो ध्यान दिन सकियो भने चाहिँ दुब्लो पातलो बच्चाको तौल पनि क्रमशः बिस्तारै बढ्दै जान्छ। तपाईँको पनि यस्तै बाल स्वास्थ्य सम्बन्धी समस्याहरू छन् भने कमेन्ट गर्न सक्नुहुन्छ, रिप्लाई गर्ने प्रयास गर्नेछु। प्रत्यक्ष सम्पर्कको लागि मैले डिटेल्स क्याप्सनमा राखिदिएको छु।